त्यो पनि पर्ची चाहिँ
एकदमै होस् न, एकदमै धन्यवाद छ। आज हामी यहाँ निर्माण व्यवसायी निर्माण समितिको अध्यक्ष कान्छा राई, कोषाध्यक्ष विष्णु राई।
छोरीलाई यसो कम खर्च गरेर हुन्छ कि योमा आर्थिक सहयोग पठाइदिइरहनु भएको छ। त्यसमा हामी 4 नम्बरवासीको तर्फबाट पनि
अब ढलाइसकेपछि जाने कुरा छ।
पारदर्शी रूपमा बनाउनको लागि जोइन्ट खाता खोल्दै हुनुहुन्छ। अहिलेसम्म कति सङ्कलन भयो होला?
अहिलेसम्म
सिंह राई, धरान 4 नआरे टोल।
हजुर,
म यहीँको स्थानीय बासिन्दा हो।
हजुर।
वास्तवमा भन्नुपर्दाखेरि म वास्तवमा भन्नै पर्दाखेरि चाहिँ नि यो पुल यस्तो बिजोग थियो, यस्तो बिजोग थियो, यस्तो।
यो अहिले तपाईँले इन्जिनियर मापदण्ड अनुसारै काम गरिरहनु भएको छ नि?
तपाईँहरूले चाहिँ के देख्नु भएको छ?
यो त हेर्नमा त यस्तो हुन्छ नि त, तर यो हेर्दा चाहिँ
यहाँनिर किचनको सामानहरू आइसकेको छ। अटोबाट चाहिँ हाम्रो सरले ल्याउँदै हुनुहुन्छ चिसोहरूलाई। हेर्नुहोस् है यसरी।
उहाँहरू कहाँबाट पत्ता लगाएर आज आइपुग्नु भएको छ श्रममा, अनि त्यो के के गरेर पनि आउनु हुँदो रहेछ क्या, रोक्दा पनि नरोकिने रहेछ क्या श्रममा।
त्यो पनि पर्ची चाहिँ।
एकदमै होस् न, एकदमै धन्यवाद छ। आज हामी यहाँ निर्माण व्यवसायी निर्माण समितिको अध्यक्ष कान्छा राई, कोषाध्यक्ष विष्णु राई, अनि म चाहिँ यसो सहयोगी र हाम्रो निर्माण व्यवसायी अत्यन्तै उहाँ अहिले ऋण सिण खोजेर पुल बनाउनु पर्छ भन्ने मान्छे, निर्माण व्यवसायी र साजन पयाङ्गो निर्माण व्यवसायी पनि हुनुहुन्छ उहाँ। र यता हाम्रो सबै स्थानीयवासीहरू र पत्रकार मित्रहरूलाई धन्यवाद छ। हामीलाई अस्ति पुरानो वडा मार्ग के अरे निर्माण ढलाइ गर्ने कुरामा पनि सुनिल भान्जाले कोरियाबाट हामीलाई 15,000 रुपियाँ पठाइदिनु भएको थियो। उहाँलाई त्यसको लागि त्यतिखेर पनि धन्यवाद त्यसको पनि। र अहिले फेरि यहाँ हामीले पुल बनाउँदै गर्दा पनि उहाँले 20,000 रुपियाँ पैसा लिएर आउनु भएको छ। हाम्रो उहाँको मिसेस सुनिल होङ्गेलु राई मेरो भान्जा पर्छ र उहाँ चाहिँ मेरो नाति, नातिले पैसा दिने अरे। यो नातिले पैसा चाहिँ यता दिनु पऱ्यो, ल यहाँलाई ल पैसा दिनु, ल यो चाहिँ उता दिनु, तपाईँले उता दिनु, ल सेवा। अनि ताली पिटौँ है सबैले, ताली पिटौँ। उहाँलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यस्तो विकासी काममा हामीले चाहिँ बिना बजेट माननीय हर्क साम्पाङको भनाइअनुसार हाम्रो पाखुरा चाहिँ बजेट हो भनेर भन्नुभएको छ। त्यसो हुनाले हामी जिरोबाट हामीले काम सुरु गरेको, तर जिरोबाट काम सुरु गरे पनि हामीले चाहिँ आर्थिक सहयोग दैनिक रूपमा पाइरहेछौँ। योभन्दा अगाडि पनि 7,000 रुपियाँ हामीलाई दिनुभएको छ। उहाँको नाम के पो भन्दै हुन्थ्यो अघि, के पो नानी भन्नु न, नाम थाहा छ भने भन्नु न। गोविन्द प्रसाद राई छवटेबाट नै अघि 7,000 उहाँले पनि ल्याएर दिनुभएको छ। उहाँ आफै आएर पनि काम गर्दै हुनुहुन्छ। अब यहाँ चाहिँ पैसा पनि दिने, काम पनि गर्ने, आर्थिक सहयोग पनि गर्ने, नैतिक शारीरिक रूपमा सहयोग गर्ने व्यक्तिहरू धेरै हामीले पायौँ, पाइरहेका छौँ। धन्यवाद छ त्यसको लागि। र हाम्रो बुहारी र सुनिल भान्जालाई पनि र नातिलाई र सम्पूर्ण परिवारलाई धन्यवाद भन्छौँ, किनभने ती बुवा आमाले एउटा संस्कारको छोरा जन्मेर पढेर लेखेर कोरिया पुगेर दुःख गरिरहनु भएको छ। आफ्नो फ्यामिलीसँग बस्ने रहरहरू हुँदाहुँदै, आफ्नो आवश्यकता र आफ्नो चाहनाहरू पुरा चाहनाहरू पुरा नगर्दै आफू चाहिँ विदेशमा बसेर फ्यामिलीको लागि काम गरिरहनु भएको छ, परिवारको लागि। त्यसमाथि पनि अझै हामीलाई विकासे काममा होस्टेमा हैँसे गरिदिनु भएकोमा भान्जा सुनिल भान्जालाई अत्यन्तै धेरै धन्यवाद र यहाँ फ्यामिलीलाई पनि धन्यवाद र बुवा आमा उहाँको परिवारलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र हामी अब यो भन्दा धेरै हामीसँग शब्द छैन होइन। अब यहाँहरूले अब अहिले भान्जीले के पनि भन्दै हुन्छ, म श्रम पनि गर्न सक्दिनँ, मेरो नानी सानो छ। श्रम पनि आर्थिक सहयोग पनि श्रम हो नि त। अब हामीले सकेको सहयोग गऱ्यौँ, यहाँहरूले आर्थिक सहयोग दिइरहनु भएको छ। त्यसो हुनाले गर्दाखेरि यहाँहरूको राम्रो होस्, उत्तरोत्तर प्रगति होस्, फलोस् फुलोस्, अझै पनि यस्तो विकासे कामहरूमा यहाँहरू जोडिरहनुहोस् भन्ने पनि चाहन्छु भान्जालाई, सुनिल भान्जालाई। म अस्ति सक भएको थिएँ, पुरानो वडा मार्गमा चाहिँ खाजा खर्च आउँदाखेरि अचम्मै लागेको थियो। आज यहाँ पनि उहाँले एकदमै आज झन् सक भयो। त्यसो हुनाले यहाँलाई धन्यवाद छ, सम्पूर्णलाई धन्यवाद छ। र सबैजनाले हाम्रो सुनिल भान्जाको नाममा ताली चाहिँ बजाउँ न ल। ल ल धन्यवाद। ल ल नाति, ल ल
ल धन्यवाद।
परे पनि यहाँ कहाँ के भइरहेको थियो, तर आज चाहिँ कामै गरेर देखाइरहनु भएको हुँदा हामी स्थानीयवासी हर्षित पनि छौँ। स्थानीय मात्रै नभएर हामी त उपभोगकर्ता, हाम्रो दैनिकी नै यही खोला तरेर जानुपर्छ, पढ्ने हो। स्कुल छैन 4 नम्बरमा, स्कुल बाटोघाटो पुल नभएको कारणले हामी कति कैयौँसँग कष्ट खाएर हिजोसम्म कुदाइरहेको थियौँ। आज चाहिँ आएर यहाँ यसरी पुल बनाइदिनु भइरहेको छ। यसमा देश विदेशमा रहनुभएको सम्पूर्णलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आफूले खाइ नखाई एक घाँस काटेर हुन्छ कि छोराछोरीलाई यसो कम खर्च गरेर हुन्छ कि योमा आर्थिक सहयोग पठाइदिइरहनु भएको छ। त्यसमा हामी 4 नम्बरवासीको तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन्छौँ। हिजो हामीले जुन पीडा भोगिरहेको थियौँ, अब आजसम्म जति जो भोग्नुभयो भोग्नुभयो, यो पुल भोलि निर्माण भइसकेपछि एकदमै उत्कृष्ट पुल निर्माण हुनेछ। यो पुलले हाम्रो जनताको साहस र मृत्युसँग खेलेर हामी खोला पारी जानुपर्नेछ बजार, त्यो मृत्युको मुखबाट बचाइदिनु भएको छ। त्यो बचाउने सम्मको पुल बन्नेछ भन्ने हामी पूर्ण आशा छौँ। अब यो सुरुवाती मात्रै छ, पूर्ण आजै हामी खुसी हर्षित त भइसकेका छौँ सुरुवाती दिनमै। अब दिगो भरपर्दो दीर्घकालीन पुल बनिसकेपछि हामी झन् 4 नम्बरवासीहरू एकदम खुसी हो। त्यसमा त 4 नम्बर होइन, जति पनि देशैभरिका मान्छे खुसी हुनेछौँ। आजै खुसी, यो दिन चाहिँ झन् अति नै खुसी भनौँ न, काम सम्पन्न भइसकेपछि।
भनेपछि यही विगतलाई सम्झेर अहिले यहाँ काम भइराखेको देखेर तपाईँको बजार हिँड्ने पाइला टक्कै अडियो।
हजुर, म यहाँ अब भारी बोकेर हिँडिरहेको छु, म व्यापारमा हिँडेको हो।
अँ
मेरो धनियाँ साग सब्जी यहाँ बिसाएको छु।
अँ
अब यो श्रमलाई के कति आज खाजामा चाहिन्छ, मेरो आफ्नै हातले उत्पादन गरेको धनियाँ साग चाहिँ म यहाँ अहिले हजुरहरूलाई दिँदैछु। यहाँ मेरो जो जति उपस्थित हुनुभएको छ, मेरो अचार बनाएर
अँ
बजारमा बेच्नु लाँदै गर्नुभएको सब्जी यहाँ
खानुहोस् भनेर। हजुर
भारी नै बिसाउनु भयो।
श्रमदानमा दिँदै हुनुहुन्छ।
बिसाएर अब 11 12 बजी 1 बजी पुऱ्याइदिन्छु दोकानमा।
अँ
यहाँ अलिकति समयमा पुलमा काम गरौँ भनेर मेरो एकछिन मेरो म बाल्यकालको दुःख सम्झेर पनि बिसाएर ढुङ्गा टिप्दैछु।
अँ अँ हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम भीमा राई भन्छ, मेरो घर चाहिँ माथि पारी हो।
अँ
बाल्यकाल एकदमै गाह्रो थियो। हाम्रो यो पुल मात्रै होइन, 4 नम्बर भनेको त हाम्रो एकदमै अहिले पहिला त पश्चिमको कुरा हुन्थ्यो, अहिले त पश्चिम त विकास भइसक्यो। 4 नम्बरमा कसै काहीँ केहीबाट छुन सकेको छैन, किनकि हिजोको दिनमा सबैतिर धरान 4 हो, पिच बाटो छ। तर हाम्रो धरान 4मा अहिलेसम्म पिच सुरुवाती भनेर हर्दा दानाबारी कृषि सडक कन्या पोखरीमाथि जोड्ने भनेर सुरुवात गरेको पुलको बजेट छ, तर बाटो पनि लथालिङ्गै छ उताबाट पनि। यो चाहिँ हामी हिँड्ने मान्छे हिँड्ने गोरेटो बाटो हो। यो गोरेटो बाटो पनि यता बाटो बन्न सुरुवात भएको छ, तर बाटो अपुरो छ। हामीलाई यो पुल भइसकेपछि बाटोको पनि आवश्यक छ। अनि हजुरहरू मार्फतै भन्न चाहन्छु कि 4 नम्बर एकदमै हामी कृषक मात्रै हो, आर्थिक रूपमा कमजोर हाम्रो पक्ष। कृषकमा पनि खेतीपाती गरेर बाँच्नुपर्ने, जीविका चलाउनु पर्ने, 2-4 मुठा यसो सागसब्जी निकालेर ल्यायो, यही खोलाले खाइदिन्छ। मलाई 4 पटक खोलाले बगायो, मेरो भारी तामा पनि तामा बेच्न लिएको तामा पनि बगायो, इस्कुस पनि बगाइदियो।
मान्छे मरेको छ नि।
मलाई कलेज पढ्दा ऊ तलसम्म पुलमा बगाएको रहेछ, म त आकाशतिर गए जस्तो उकालो लाग्यो, उठ्दा त धन्न बाँचेछु। त्यस्तो स्थिति छ। अब यसमा चाहिँ सम्पूर्ण देश विदेशमा जो जति हुनुहुन्छ मनकारी, हामी एउटै सम्झेर यो 4 नम्बरको दुःख मात्र होइन, यो हाम्रो दुःख हो भनेर उहाँहरूले रगत पसिना बगाएर खाइ नखाइको पैसा यहाँ सहयोग गरिदिनु भएको छ। त्यसमा मेरो तर्फबाट लगायत सम्पूर्ण हाम्रो 4 नम्बर तर्फबाट पनि उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनमा जो जति मनकारी हुनुहुन्छ उहाँहरूले यसरी नै हामीलाई सहयोग गरिदिनु हुनेछ। एउटा देशको माया रहेछ उहाँहरूप्रति भन्ने हामीले बुझेका छौँ भन्न पनि चाहन्छु। र अनि यो पुलको विषयसँगै जोड्न चाहे, यहाँ शिक्षा स्वास्थ्य पनि छैन। शिक्षा भन्नुहुन्छ भने यहाँ 4 नम्बरभरि हो, 4 नम्बर अलिकति सुगम भनेको खैरेनी तारमा पिच भएको छ, त्यहाँभन्दा उता ग्राभेल बाटो हो। माथि स्याहारगेट छ, ढाडे टेलेमपुर छ, यहाँ भेटार धनकुटाको छेउबाट यति सबै 4 नम्बर पर्छ। उता सुबानतार मनुवातार भन्छ, यिनीहरू सबै 4 नम्बर पर्छ। तर
विशेष यो पुलले चाहिँ कुन कुन गाउँलाई जोड्छ?
यसले भनेको त दानाबारी हर्दा हुँदै ढाडे तेलेमपुर कन्यापरी, त्यहाँदेखि यता छिर्दा हाम्रो स्याहारगे पनि छिर्छ। अनि यति धेरै गाउँ कन्यापोखरी निक्लेपछि उता 24 राजारानी जाने बाटो हो यो मेन। हजुर, त्यही भएर यो बाटोसँग पुल सँगसँगै धेरै विकासका कुराहरू जोडिन्छ। शिक्षा छैन, पुल त बन्दैछ, हामी यसमा एक बाटो खुसी छौँ। अझै पनि हामीले पढ्न पर्दा धरान जानुपर्छ। मेरै अब कहानी, मेरो 20-25 वर्ष अगाडि हामीले 4 घन्टाको बाटो बजार धाएर पढ्यौँ। यो खोलाले कति हाम्रो विद्यार्थी साथी एउटा सानो नानी त मारि नै दिएको छ एउटा बच्चा। अनि हामीलाई कतिपटक बगाए के भएर त्यसरी बाँचेर आयौँ। तर यति 25 वर्षपछि हामी यो उमेरमा आउँदा पनि यो बाटोको पुल बन्न सकेको थिएन। हाम्रो बच्चा बच्ची भाइ बहिनीहरू अहिले सबै यो खोला तरेर दैनिकी गर्नुपर्छ। जेला दार्जिलिङमा दैनिकी कृषि गर्दा सब्जी बेच्दा दैनिकी जानुपर्छ कि आज यो समय भइसक्दा पनि म भारी बोकेर यही बाटो हिँडिरहेको छु। खोला भएको भए मलाई पनि बगाउने थियो कि ज्यानको पनि जोखिम थियो। त्यही भएर अब चाहिँ हाम्रो गाउँमा चाहिँ मावि एउटा वार्डमा एउटा मावि चाहिँ भए राम्रो। 4 नम्बर वार्डमा एउटा मावि स्कुल पनि गुणस्तरीय प्राविधिक धारतिर गएको चाहिरहेको छ। त्यसमध्ये हाम्रो सुत्केरी डेलिभरी जो हुनुहुन्छ, हाम्रो स्वास्थ्य चौकी अहिले सानो स्थापना चाहिँ छ स्वास्थ्य इकाइ, तर त्यसले हामीलाई सितामल दिएर धेरै राहत भइरहेको छ, हामी खुसी छौँ। अझै त्यसमै प्लस हाम्रो गाउँमा चाहिँ 4 नम्बरको माथिल्लो भेगमा चाहिँ एउटा सुत्केरी प्रसुति गराउने सामान्य खालको नर्मल हुन सके। अब एकैचोटि सम्पूर्ण कुरा नै त नभनिहालौँ, सानोबाट क्रम विकासको हुन्छ। यस बिरामी तत्काल भयो भने उसको यसो अपरेसनसम्म गरेर उपचार गर्ने एक दुईजना डाक्टरसहितको र सुत्केरी डेलिभरीलाई साह्रो गाह्रोमा सामान नर्मल त्यहीँ गराउने व्यवस्था भएको एउटा स्वास्थ्य हस्पिटलको पनि हामीलाई 4 नम्बरमा आवश्यक छ जस्तो लाग्छ मलाई। मेरो चाहिँ पीडा, मैले पनि भोगेको पीडा चाहिँ यति हो।
हुन्छ, हस्।
हस्, धन्यवाद।
हजुर, हस् त, हजुरहरूलाई पनि धन्यवाद।
कोषाध्यक्ष, कसरी दाताहरूले पैसा दिनुभएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अब कसरी अब सहयोग दिनुभएको छ, सबैलाई धन्यवाद। अनि अब व्यवस्था त म राख्दिनँ भनेर म राखेको छुइनँ होइन। अब मेरो घर यता माथि अलिक उयो माथि माथि पर्छ, त्यही भएर सामानहरू किन्नु पनि म उयो भ्याउँदिनँ, मसँग साधन पनि छैन।
माथि नै हो।
आधिकारिक रूपमा जोइन्ट खाता खोल्नु भएको होला नि त, जोइन्ट एकाउन्ट बनाउनु भएको होला नि त।
खोलेको छैन, अस्ति खोल्नु गएको मिलेन, वडाको उयो चाहिने रहेछ सिफारिस, त्यही भएर नमिलेर अब एक दुई दिनमा भोलितिर जानु पनि अस्ति अब ढलाइसकेपछि जाने कुरा छ।
फेरि जानु
पारदर्शी रूपमा बनाउनको लागि जोइन्ट खाता खोल्दै हुनुहुन्छ।
हजुर,
अहिलेसम्म कति सङ्कलन भयो होला?
अहिलेसम्म उयो भएको अस्ति 24 गते 30,000 भएको थियो तिनजनाले, एकजना दानाबारीको 21,000 पठाउनु भएको थियो, अनि एकजना दानाबारीकै दाइले कति 2,000, अनि यता 15 नम्बरको होला 6,000, 30,000, 15 नम्बरको, अनि आज 27,000, आज दुईजनाले, एकजनाले 20,000 अनि एकजना 7,000।
हो, अहिलेसम्म टोटल कति उठिसक्यो जम्मा?
अन्त हिसाब
मलाई थाहा भएको चाहिँ त्यति हो, अरू चाहिँ थाहा भएन।
जोड्नु पर्यो होला, जोड्नु
हजुर
जोड्नु भएको छैन।
हजुर,
हिसाब गर्नु।
नाम हजुर अहिलेसम्म टिपेको छुइनँ म, अहिले टिप्दै अरूलाई पनि दिँदैछु कि म राखेको छुइनँ।
अब।
अब हजुर मैले
अहिले चाहिँ पैसा कसले राखिरहेको छ?
अहिले उहाँ पूर्व अध्यक्ष धनबहादुर अनि दानाबारी अस्ति 24 गते बेलाको चाहिँ युदिन भाइलाई जिम्मा दिएको।
ए
अब मेरो घरमा अलिक उयो पनि छैन, सुरक्षित पनि हुँदैन, त्यही भएर एकान्तमा हुन्छ, अब चोरहरू आउनु पनि सक्छ भनेर म राखेको पनि छुइनँ। अस्ति नै मैले चाहिँ अरूलाई जिम्मा दिएको, थाप्ने काम मात्र भइरहेको छ, अनि अरूलाई नै जिम्मा दिँदैछु।
ए ए हस् धन्यवाद।
हस्, धन्यवाद। यो अहिले तपाईँले इन्जिनियर मापदण्ड अनुसारै काम गरिरहनु भएको छ नि?
तपाईँहरूले चाहिँ के देख्नु भएको छ?
यो त हेर्नमा त यस्तो हुन्छ नि त, तर यो हेर्दा चाहिँ यो यस्तो छ, तर इन्जिनियर मापदण्ड अनुसार छ कि छैन, वडासँग समन्वय गर्नु भएको छ भएको छैन?
एकदम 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 मलाई भन्दा पनि यसको बारेमा चाहिँ धनबहादुर राईज्यूलाई, पूर्व के भन्छ निवर्तमान वार्ड अध्यक्षज्यूलाई यसको जानकारी सिधै छ, उहाँलाई तपाईँहरूले भन्नुहोला है। म त यी काम गर्दैछु, अब लेखा कुराहरू लाउँदैछु, अहिले के
तपाईँ पनि त यहाँका उपभोक्ता समितिको अध्यक्ष हो, जानकारी त राख्नु पर्यो होला नि त तपाईँले पनि।
हजुर एकदम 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 हामीले भर्सक जान्दो सक्दो आयो माल, अब तपाईँहरूलाई लाग्छ है।
ल यसरी चाहिँ अहिले ल ढलाई सुरु भइसकेको छ भने यहाँ कान्छा सरलाई हामी देख्न सक्छौँ। यसरी ल यसरी धमाधम काम हुँदैछ भने यसरी ढलाई ल मसला ओ ल यसरी आयो।
काम भइरहेको छ है।
ल हेर्नुहोस् यसरी चाहिँ काम धमाधम भइरहेको छ। ढलाईको काम यसरी हुँदैछ। कान्छाराम चाहिँ यहाँको निर्माण समितिको अध्यक्ष भएकोले गर्दा काम यसरी गर्दै हुनुहुन्छ। ल गजबको धमाधम काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल यसरी चाहिँ काम धमाधम हुँदैछ। आज ढलाई भएकोले गर्दा, पिलरको ढलाई भएकोले गर्दाखेरि पनि यहाँ श्रमदाताहरू थुप्रै यहाँनिर 4 नम्बर वासीहरू अनि त्यस पछाडि रेगुलर श्रमदाताहरू पनि सङ्गम बहिनीहरू लगायतका टिमहरू पनि आउनुभएको छ। यहाँनिर यसरी काम धमाधम भइरहेको छ। हाम्रो सरहरू यसरी काम गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई सबै यहाँको दृश्यहरू मैले देखाइसकेको छु भने किचनमा के हुँदै रहेछ म किचनको पनि तपाईँहरूलाई देखाउने छु थोरै। ए यहाँनिर किचनको सामानहरू आइसकेको छ। अटोबाट चाहिँ हाम्रो सरले ल्याउँदै हुनुहुन्छ चिसोहरू। ल हेर्नुहोस् है यसरी। ओहो ल चिसो आइसक्यो। ल दाबिलो आइसकेको छ श्रमदातालाई खाना खुवाउनको लागि। ल हेर्नुहोस् है यसरी अब चाहिँ सुरु हुन्छ। ल है चामल पनि आइसक्यो। ओहो ल हेर्नुहोस् है चिसो पनि आइसक्यो, टमाटरहरू, किचनको सामानहरू प्रायः सबै आइसक्यो। ल ल हेर्नुहोस्। ल ल चिसो चिसो ल दिइहाल्नुहोस् श्रमदाताहरूलाई। ल किचनको सामान आइसकेको छ। ल हेर्नुहोस् है यसरी चाहिँ श्रमदाताहरू तातो घाममा चाहिँ काम गर्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ चिसोको व्यवस्था पनि गरिदिनु भएको छ यहाँ। भने अब एकछिनपछि खाना पनि पाक्छ यहाँनिर। किचन टोलीका हाम्रो दिदीबहिनीहरूले तयारी गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ विकास भनेको यसरी हुन्छ। ल हेर्नुहोस् यसरी। ओहो ल ल भुजा पनि आइसकेको छ। ल भुजा आइसकेको छ। ल भ्याइ नभई छ नि त हौ। ल ल के हो चिउरा हो के चिसो रहेछ। भुजा पनि आयो। यो चिउरा हो सर?
यो चिउरा हजुर।
ए ल ल श्रमदाताहरूलाई चाहिँ आजको लागि भुजा चिउराहरू चिसोहरू हाम्रो सरले लिएर आउनुभएको छ। यसरी श्रमदानबाट विकास हुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ देश बनाउन ल ढुङ्गा बोक्नुपर्छ भन्दै हुनुहुन्छ। ल यसरी पानी पनि आइसकेको छ, चिसो पनि आइसकेको छ। ल हेर्नुहोस् है यसरी चाहिँ अहिले 4 नम्बर वासीहरू चाहिँ अत्यन्तै खुसीका साथ श्रमदान गरिरहनु भएको छ, पुल निर्माण गरिरहनु भएको छ। यो अत्यन्तै अभाव पनि थियो, आवश्यकता पनि थियो, त्यसले गर्दा पनि उहाँहरू खुसीका साथ यसरी श्रमदान गर्दै हुनुहुन्छ र श्रमदाताहरूलाई चाहिँ उहाँहरूले ल हेर्नुहोस् यसरी चाहिँ खाजाको व्यवस्था पनि गर्नुभएको छ। ल मैले तपाईँहरूलाई सबै यहाँको दृश्यहरू देखाएँ। ल यसरी चाहिँ श्रमदान 4 नम्बरको यो सेउती खोलामा हुँदैछ। ल गजबको माहौल छ। मैले तपाईँहरूलाई सबै दृश्यहरू, काम कस्तो भइरहेको छ, कहाँबाट सहयोग आयो सबै देखाएको छु भन्दै बिदा हुन चाहन्छु। बाँकी अन्य भिडियोहरू म तपाईँहरूलाई पस्किनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, बाई बाई।